मेयर उपमेयरले चाहिँ नि यहाँ अब हाँडीगाउँको लागि पनि अब सबभन्दा पुरानो एरिया भएर चाहिँ अंश वर्माको पालादेखिको पुरानो लिच्छवीकालीनको पुरानो भएर चाहिँ नि यहाँ पनि घोषणा गरिदिएको छ। अहिले तपाईँको हाँडीगाउँलाई पनि घोषणा गरिदिएको भएर चाहिँ नि हामीले स्वागत गर्न लागेको अहिले।
नमस्ते हजुर, शुभ नाम हजुरको?
नमस्कार, मेरो नाम पूर्णबहादुर प्रजापति।
हजुरको यो हातको के भन्छ यसलाई? मुरली भन्छ, बाँसुरी?
यो होइन, यो बाँसुरी हो।
बाँसुरी होइन?
हजुर, हाम्रो नेवारी परम्पराको यो कल्चर बाजा हो।
यो कल्चर बाजा है, यो अलिक फरक हुन्छ।
यो बाँसुरी अरू अरू ठाउँबाट अर्कै पनि बजाइरहेछ। त्यो यो चाहिँ नि यो कलात्मक पहिलादेखि चलिआएको बाँसुरी हो कि यो। यसको मिठासै अर्को हुन्छ, अरू बाँसुरीको र यसको मिठास फरक।
यो बन्ने त बाँसबाटै हो? बाँस होइन, ए काठबाट हो?
यो बाँसबाट होइन, यो काठबाट हो।
ए काठको हजुर।
हजुर हजुर
ए यो विशेष गरी नेवारी भात बाजा अन्तर्गतको यो डिजाइन भयो होइन?
हजुर हजुर।
यो महानगरले चाहिँ डोजर सहित यहाँका संरचनाहरू चाहिँ हटाइरहेको अवस्था छ। तपाईँको क्षेत्रमा अथवा तपाईँको वडामा चाहिँ सहज असहज त्यसको विषयमा के छ जानकारी गराइदिनुहोस्।
यो महानगरले तपाईँले जुन शब्द भन्नुभयो भने महानगर डोजर लगाएर हटाएको होइन कि जुन संरचना बनाउँदाखेरि उहाँहरूले साइड ब्याक छोड्नुपर्ने होइन, छोड्नुपर्ने, जुन नक्सा बनाउँदा छोड्नुपर्ने उहाँहरू आफैले हटाउनु पर्ने हो। उहाँहरूले हामीले अनुरोध गर्ने होइन, अनुरोध गर्दाखेरि उहाँहरूले चाहिँ अटेरी गर्नुभयो होइन, अटेरी गर्नुभएको हुनाले चाहिँ हामीले चाहिँ हटाएको हो अहिले।
हाम्रो यहाँ करिब 22वटा महत्त्वपूर्ण धार्मिक स्थलहरू छ। त्यस्तै गरिकन मठ मन्दिरहरू 22वटा, पार्टी पौवाहरू पनि त्यतिकै छ। यसै गरिकन हाम्रो यहाँ 10 किसिमको विभिन्न किसिमको नेवारी बाजाहरू, यो नेवारी एथनिक ग्रुप, नेवारी यहाँ पहिलो बस्ती बसेको हो। यहाँ हामी चाहिँ बिस्तारै अब गाउँभित्र यसलाई सुरुमा लिच्छवी कालमा हरिग्राम पनि भनिन्छ, हरिग्राम अंशवर्माको पालामा। र त्यो बेलाको पालामा विभिन्न विदेशीहरूले बेला बेलामा यहाँ आएर 18औं शताब्दीको सुरुमा र 19औं शताब्दी त्यतिखेर नै यहाँ आएर चाहिँ धेरै अध्ययन अनुसन्धान गर्नुभएको थियो। र यहाँ प्रशस्त मात्रामा शिलालेखहरू, भाँडाकुँडाहरू फेला परेको लकडी र अहिले 30,000को आबादी छ। हाम्रो महिला दिदीबहिनीहरू।
आजको जात्रा चाहिँ नि खास विशेष गरेर चाहिँ नि आज यो जात्रा हामी यसरी चाहिँ नि पहिला मनाउँदैन थियौँ। हामी यसरी मनाउने भनेको बेलुका नै हो। यो कलात्मक यो सांस्कृतिक यो बाजागाजा बजाएर उ गर्ने चाहिँ नि बेलुका मात्र हुन्थ्यो कि हाम्रो। बेलुका चाहिँ नि हामी समयबजी दिने ठाउँ ठाउँमा त्यो यो पुनीको यना द्य हुन्छ, यो जात्रा यो द्य भने चाहिँ नि त्यो इन्द्र जात्राको एउटा ऊ नै हो।
हजुर
इन्द्र जात्राको विशेष
विशेषमा पर्छ त्यो देउता चाहिँ।
त्यो देउता चाहिँ नि होइन।
हजुर,
अनि बेलुका चाहिँ नि हामी ठाउँ ठाउँमा चाहिँ नि अहिले जति पनि यहाँ देउताहरू राखिराखेका हुन्छ, त्यो देउता राखिराखेका ठाउँमा चाहिँ नि पूजा गरेर चाहिँ नि समयपछि बाँडिन्छ सबैलाई, चाहे जो कोही आउनुहोस्, यो आउनु हुँदैन त्यो आउनु हुन्छ त्यो आउनु हुँदैन भन्ने छैन, जो आउँदाखेरि पनि स्वागत हाम्रो।
त्यो समयपछि दिएर सबै पूजा गरेर समयपछि बाँड्नु हामीले यसमा यो पहिला पहिला चलन चाहिँ नि हामीले समयपछि भनेको चिज त्यो मागेर खाने पनि चलन थियो कि यो हाम्रो यो त्यस्तै यो इन्द्र जात्राको परम्परागत चाहिँ नि समयपछि मागेर खाने चलन पनि थियो कि अहिले यो पालो चाहिँ नि हाम्रो यो यसपालि चाहिँ नि हाम्रो यो अहिले मेयर आउने भएको भएर पनि हामीले स्वागतको लागि चाहिँ हामीले यो औपचारिक भनौँ न भ्रमणको लागि चाहिँ नि हामीले यो स्वागतको लागि हामी सबै अब यो नेवारी बाजा गाजा यो हाम्रो अहिले यो हाँडीगाउँको यो परम्परागत बाजाहरू सबै निस्केर अहिले सबैले स्वागत गर्ने भनी उसमा
यताबाट। हजुर हजुर, एउटा औपचारिकता।
तपाईँहरू कसको स्वागतको पर्खाइमा हुनुहुन्छ अहिले?
चाहिँ अहिले हामी यो मेयर उपमेयरको अब मेयर उपमेयरले चाहिँ नि यहाँ अब हाँडीगाउँको लागि पनि अब सबभन्दा पुरानो एरिया भएर चाहिँ अंश वर्माको पालादेखिको पुरानो लिच्छवीकालीनको पुरानो भएर चाहिँ नि यहाँ पनि घोषणा गरिदिएको छ अहिले। तपाईँको हाँडीगाउँलाई पनि घोषणा गरिदिएको भएर चाहिँ नि हामीले स्वागत गर्न लागेको अहिले तपाईँको।
आजको दिन जस्तो अब विशेष रूपमा सधैँभरि इन्द्र जात्राको भोलिपल्ट आजै यो दिन यहाँनिर मनाउनुहुन्थ्यो कि आज मेयर उपमेयरलाई यहाँनिर स्वागत गर्ने भनेर आज मनाउन लाग्नु?
र अरू बेला आज चाहिँ यो मेयर उपमेयरको लागि हाम्रो यो हाँडीगाउँको लागि घोषणा गरेको भएर चाहिँ नि के अरे पुरानो अंश वर्माको पालाको देखि यो अहिले घोषणा गरेर उहाँले उ गरेको भन्ने हुनाले चाहिँ हामीले यो स्वागत पनि गर्न लागेको हो। अहिले यो चाहिँ नि तपाईँको प्रत्येक वर्ष हामीले इन्द्र जात्राको समयपछिको उसमा चाहिँ मनाउनुहुन्छ।
प्रत्येक वर्ष मनाउनुहुन्छ?
यसपालि चाहिँ हामीले अलिक यो इन्द्र जात्रा चाहिँ विशेष रूपले ऐतिहासिक हिसाबमा मनाउने किसिमले चाहिँ हामीले पाहुनाहरू बोलाएका छौँ।
कुन कुन देशबाट बोलाउनु भएको छ?
यो देशहरू त ठुलो अमेरिका, जापान, चाइना होइन, देश विभिन्न देश, थाइल्यान्ड होइन, थुप्रो देश छ छँदैछ होइन। अनि हाम्रै नेपालको चाहिँ महानगर नगरपालिकाका पनि होइन प्रमुख प्रमुख हामीले बोलाएका छौँ। अब हिजो उहाँहरूले अस्ति आउनुभयो उहाँहरूलाई होइन, हिजो अस्ति र हिजो उहाँले काठमाडौँमा जात्रा हेर्नुभयो। यो हाँडीगाउँ काठमाडौँ महानगरपालिकाको 5 नम्बर वडा चाहिँ यो पुरानो पूर्व लिच्छवीकालीन सहर यो होइन, धेरै पुरानो के लिच्छवीकालीन होइन सहर भएको किसिमले चाहिँ उहाँहरू ललितपुर भक्तपुर अवलोकन अहिले गरेर आउँदै हुनुहुन्छ। त्यसपछि यो हाँडीगाउँ पनि जाउँ न भन्ने हिसाबले पुरानो सहर भएको हिसाबले उहाँहरू यहाँ अवलोकनको लागि आउँदै हुनुहुन्छ।
यो इन्द्र जात्रा चाहिँ, यो जात्रा चाहिँ हाँडी गाउँमा अलिक विशेष खालको जात्रा हुने हो काठमाडौँमा।
हजुर, यो काठमाडौँमा चाहिँ इन्द्र जात्रा विशेष किसिमले हुने, यो इन्द्र जात्रा मात्र होइन कि विभिन्न जात्राहरू छुट्टै किसिमले हुन्छ। यहाँ हामी चाहिँ जात्रा हुँदाखेरि हाम्रै यो 5 नम्बर वडाको होइन समुदायले मात्र मनाउँछ यहाँ। हामी अरू वडासँग छिमेकी वडासँग हाम्रो सम्बन्ध हुँदैन जात्रा सम्बन्धी, त्यसकारण हाम्रो छुट्टै पहिचान छ। यो हाँडीगाउँको पूर्व लिच्छवीकालीन होइन पुरातत्व हिसाबले धरोहर सहर हो यो, पुरानो पूर्व लिच्छवीकालीन सहर भएकोले हामी छुट्टै किसिमले हामी मनाउँछौँ।
तपाईँकै समुदाय हो नेवार समुदाय, तपाईँको समुदायलाई चाहिँ अहिलेको मेयर साहबले कतिको सहयोग गरिरहनु भएको छ नेवार समुदायलाई?
अब यो मेयर साहबले भन्दा नि तपाईँ हामी भन्दा पनि यो चाडपर्व होइन, यो जात्रा पर्व होइन, यो जुन इन्द्र जात्रा तपाईँ हामी सबै समूहको हो नि, कहाँ नेवार समूहको मात्र हो। त्यसकारण होइन छुट्टै पहिचान भए तापनि हामी सबैको साथ सहयोगले होइन सबै मिलेर गर्न हो। यो
जस्तो पछिल्लो समयमा मेयरज्यूको कामप्रति तपाईँ कतिको खुसी हुनुहुन्छ, कतिको सन्तुष्टि हुनुहुन्छ?
काम त यसो हो, हामी भर्खर होइन 100 दिन पुग्दैछौँ हामी, काम हाम्रो सुरुवात हो। भर्खर जुन फिल्म देखाउँदाखेरि छ नि कास्टिङ सुरु भयो भन्छ नि, हाम्रो कास्टिङ सुरु भर्खर हुँदैछ, काम गर्न धेरै बाँकी छ हाम्रो।
जस्तो माथिबाट तपाईँलाई कतिको दबाबहरू हुन्छ नि, अब मेयर साहबबाट त्यस्तो दबाबहरू केही त्यस्तो?
छैन, त्यस्तो दबाब छैन। हामी किन भन्दाखेरि हामी कार्यपालिका सदस्य सबै मिलेर कार्यपालिकाबाट निर्णय गरेर गर्ने काममा यो त्यो भन्ने कुरै हुँदैन। हामी सबै होइन, साथमा छौँ।
अनि
हामी 32 जना वडा छ, 8 जना कार्यपालिकाका सदस्यहरू छ, हामी 40 जना टिम छौँ, मेयर उपमेयर छ, हामी एउटै टिम छौँ होइन। हामीलाई काम गर्नलाई यो त्यो भन्दा पनि हामी महानगर कसरी बनाउँछौँ, महानगर समृद्धि कसरी बनाउँछौँ, त्यसतर्फ हामी गइरहेछौँ।
अहिले चाहिँ जुन कार्यपालिकाको निर्णयले नै होला यो महानगरले चाहिँ डोजरसहित यहाँका संरचनाहरू चाहिँ हटाइरहेको अवस्था छ। तपाईँको क्षेत्रमा अथवा तपाईँको वडामा चाहिँ सहज असहज त्यसको विषयमा के छ जानकारी गराइदिनु?
यो महानगरले तपाईँले जुन शब्द भन्नुभयो भने महानगर डोजर लगाएर हटाएको होइन कि जुन संरचना बनाउँदाखेरि उहाँहरूले साइड ब्याक छोड्नुपर्ने होइन, छोड्नुपर्ने, जुन नक्सा बनाउँदा छोड्नुपर्ने, उहाँहरू आफैले हटाउनु पर्ने हो। उहाँहरूले हामीले अनुरोध गर्ने होइन, अनुरोध गर्दाखेरि उहाँहरूले चाहिँ अटेरी गर्नुभयो होइन, अटेरी गर्नुभएको हुनाले चाहिँ हामीले चाहिँ हटाएको हो अहिले।
तपाईँ चाहिँ एमालेबाट निर्वाचित अथवा एमालेबाट चुनाव जितेर अहिले यहाँको वडा अध्यक्ष हुनुहुन्छ। सुरुमा चाहिँ जुन मेयर साहब हुनुहुन्छ बालेनजी, उहाँ चाहिँ मधेसी मूलको व्यक्ति हो। उहाँले चाहिँ हाम्रो सम्प्रदायलाई अथवा हाम्रो यो समुदायलाई अथवा हाम्रो धर्म संस्कृतिलाई जगेडा गर्नुहुन्न कि भन्ने खालको यहाँका जनताहरूको गुनासो पनि थियो। त्यो चाहिँ अहिले उहाँहरूले चाहिँ होइन, उहाँले चाहिँ सहयोग गर्नुभयो भन्नुभएको छ। तपाईँलाई चाहिँ के लाग्छ?
त्यस्तो पनि छैन, हामी हिमाल पहाड तराई हामी एकै भन्छौँ होइन, त्यो मुलुक त्यो मुलुक भनेर हामी नेपाली हौँ, हामी नेपालीमा सबै एकै हौँ हामी होइन। जो आउँदाखेरि पनि हामीलाई त एउटा कुरा जनताले छानेर पठाएको हो, त्यहाँ गइसक्यो किन जनताको चाहना बमोजिम हामीले काम गर्नुपर्छ। त्यो पार्टी त्यो पार्टी हुँदैन, चुनाव अगाडिसम्म हुन्छ पार्टी पार्टी भनेर लड्छ। हामी जितेर गइसक्यो हामी सबैको पार्टीको मान्छे हो, त्यहाँ सबै जनताको हो, कुनै पार्टीको हामी होइनौँ। अहिले अघि पनि मैले भनिसकेँ तपाईँलाई, हामी महानगर बनाउन हामी हिँडेका हौँ होइन। महानगरलाई समृद्धि बनाउने, महानगर यो संस्कृति सहर कसरी बनाउने, अहिले तपाईँहरू जुन आइरहनु भएको छ, आज हाम्रो यो 5 नम्बर वडामा विशेष हिसाबले हामीले इन्द्र जात्रा मनाइरहेका छौँ। हाम्रो पूर्व लिच्छवीकालीन सहर भन्छौँ हामी, यसलाई कसरी संरक्षण गर्ने, यो हाम्रो टिमकै महानगरकै टिमको हाम्रो साथ सहयोग छ। अरू अरू काम पनि हामी सबै मिलेर होइन, सबैको साथ सहयोग लिएर हामी काम गर्छौँ।
बालेनजीले चाहिँ लौरोमा बुढेसकालमा साथ दिन्छ कि भनेर लौरोमा भोट हालियो, अहिले चाहिँ लौरै भाँचिदियो। हामी नेवार समुदाय चाहिँ यहाँ काठमाडौँका हामी चाहिँ मूलवासी हौँ, यहाँ आएर हाम्रै घरमा चाहिँ पहिलेदेखि बनाएको घरमा डोजर चलाइदियो यताउता भन्ने खालको कुरा आइरहेछ नि त अहिले।
होइन, त्यस्तो छैन। तपाईँले भनेपछि हामीले, मैले भनिहालेँ, कसैको घरमा हामीले डोजर चलाएको छैनौँ, हामी चलाउनु पनि चलाउँदैन डोजर होइन। पहिला चाहिँ आफूले घर बनाउँदा संरचनाहरू बनाउँदाखेरि चाहिँ होइन छोड्नुपर्ने होइन, ब्याक साइडहरू छोड्नुपर्ने, नक्सा पास गर्दा कति के के छ नियम अनुसार नगरपालिकामा गएर चाहिँ नक्सा पास नहुन्जेल सबै नक्सा पास गर्दा उहाँहरूले सिग्नेचर गरेको हुन्छ, हामीले सिग्नेचर गरेको हुन्छ होइन। हामीले उहाँहरूलाई संरचना बनाउँदाखेरि उहाँहरूले नपाउने ठाउँमा बनाउनु भएको छ होइन, त्यो नपाउने ठाउँमा बनाएको उहाँहरूलाई अनुरोध गरेको हो, हामीले जबरजस्ती त्यहाँ चलाएको पनि छैनौँ।